वीर अस्पतालको 128औं वार्षिक उत्सवको बिहिबार उद्घाटन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले गुणस्तरीय स्वास्थ्य सेवा उपचारका लागि नेपालीहरू भारत लगायत तेस्रो मुलुकमा जाने परिपाटी अन्त्य गरी स्वदेशमै राम्रो उपचार सेवा उपलब्ध गराउनुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले सरकारले अस्पताललाई विशेषज्ञ केन्द्रका रूपमा विकास गरी अझ विश्वासिलो बनाउन पर्याप्त बजेट सहित अन्य आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
चिकित्सा सेवा शिक्षाको अध्ययन अध्यापन गरी प्रतिष्ठानको कार्यक्षेत्रको दायरा विस्तार गरी सो अनुसार सेवा प्रवाहलाई अझ व्यापक र प्रभावकारी बनाउने योजना र कार्यमा रहेको यो नेपाल सरकारले प्रतिष्ठानलाई पूर्ण सहयोग गर्नेछ।
कार्यक्रममा स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेलले नेपालको स्वास्थ्य नीति कस्तो छ भन्ने प्रतिबिम्ब नै वीर अस्पताल भएकोले यसको अवस्था बदल्नुपर्ने विचार व्यक्त गर्नुभयो।
यो बदलियो, नेपालको स्वास्थ्य नीति बदलियो। यो बदलिएन, स्वास्थ्य नीतिमाथि जति राम्रो ल्याए पनि आलोचना र टीका टिप्पणी गर्ने बाहेक अर्को केही पनि कुरा हुँदैन।
पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाले वीरमा भन्दा राम्रो जनशक्ति अन्य अस्पतालमा नभएकोले यहाँको उपचार उत्कृष्ट हुनुपर्ने बताउनुभयो।
इक्विपमेन्टको हिसाबले यहाँभित्र काठमाडौँको कुनै पनि प्राइभेट होला जुनसुकै हस्पिटलमा भएको इक्विपमेन्ट्सहरूमध्येमा सबैभन्दा हाई एन्डको योभन्दा अर्को कुनै पनि अस्पताल छैन भन्ने गरिकन यसलाई बनाउनुपर्छ भनेर काम गरेको अवस्था रह्यो। यो अझ अगाडि बढ्ला भन्ने अनुरोध गर्छु।
अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेतले यस वर्ष वीर अस्पतालमा 1 अर्ब 79 करोड 47 लाख बजेट आएको जानकारी दिँदै अब अस्पताल अझ सुविधा सम्पन्न र उपकरणले भरिपूर्ण हुने दावी गर्नुभयो।
अस्पतालको सेवालाई चुस्त बनाउन अल्ट्रासाउन्ड सेवालाई एक दिनमै पालो मिलाउने, सिटी स्क्यान, एमआरआई र अन्य रिपोर्टहरू छिटो दिने व्यवस्था मिलाइएको छ।
दैनिक 1800 देखि 2000 बिरामी ओपीडीमा आउने वीर अस्पतालले एक वर्षमा 3,84,555 जनाको उपचार गरेको छ।